खान्छ यसरी।
ए हात पनि खाएको, खुट्टा पनि खायो उसले।
आमै
अब च्याप्टै भाँजे च्याप्टै भाँजे लाग्दैन होइन, ले लाग्छ
कसरी यति चाँडै हिँड्न सकियो त? लेक लाग्दैन? लेक लाग्दैन? अनि तपाईँलाई लागेन?
लाग्छ। माथि खाएको पनि यो के केहरू नदिनु है, त्यहाँ दुबिया रोटी भने लाग्छ।
ए केही नछुनु होइन?
हो सुन्नु न, अब त्यो लसुन लगाउनु, लसुन लगायो भने, लसुन खायो भने अब त्यो लाग्ने, हामी लाग्ने।
ए अँ लसुनबाट चाहिँ लेकबाट बचिन्छ है लसुन खायो भने।
हो हो हो
ए ल, अस्ति जानुभएको आज फर्किसक्नुभयो।
फर्कायो।
एकदम।
त्यसले माथि पुगेर पनि फर्काउन आयो।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
म
अँ
50 60 80 90 सबै हो भयो।
90 वर्ष भइसक्नुभयो? 90 वर्षको मान्छे यति तगडा।
माथि भएर पनि फर्काउन आयो। बाह्रै बोरी मेरी यसरी दिएन, बाह्रै बोरी पुग्यो नि।
ए
यो जातरको बाह्रै बोरी माथि पुरेर आयो।
भारी बोकेर पनि, अरूको भारी बोकेको?
हो, यो होटलको सामान
ए ए कहाँ घर चाहिँ?
यहीँ हो, यहीँ हो।
ए यहीँ नजिकै। ए भनेपछि यहीँको मान्छेलाई त लेक पनि लाग्दैन होइन?
हो,
ए ल ल ल, धन्यवाद है त बुवा जानकारीको लागि।
धन्यवाद धन्यवाद धन्यवाद।
हस् ल ल।
गाईघाट हो।
नलिने बाबु बोकिरहनु भएको छ हेर न दुईवटा अगाडिको बुवाले। बाबु दुई कक्षामा। अनि लौरो कतिमा बेच्छौ? 10 रुपियाँ। अनि आज स्कुल छैन? अनि यो पैसा के गर्छ बाबु? लौरो बेचेको पैसा के गर्छ? सानो भाइ तिमीहरूलाई म 5-5 रुपियाँ दिन्छु दुईजनालाई, हुन्छ? लौरो चाहिँदैन, बाँडेर लिनु ल। दाजु बहिनी हो तिमीहरू? हो। तिमी कतिमा पढ्ने?
क्लासमा हेर्ने।
शिशु क्लासमा पढ्ने। ए राम्रो गरेर पढ्नुपर्छ हस्।
मैला यहाँबाट लाँदा लाँदै
यो उकालो बाटो करिब 2 घन्टाको रहेको भन्ने अनौपचारिक जानकारी पाएका छौँ। यो हामी दुन्चेबाट गोसाइकुण्डको लागि पदयात्रा सुरु गर्दै गर्दाको पहिलो उकालो रहेको छ। यो बाटोको अवस्था सबै ठाउँमा चाहिँ होइन, यहाँ चाहिँ यो स्थिति, यो अवस्थाको पदमार्ग रहेको छ। यहाँ अत्यन्तै ध्यान पुर्याएर हिँड्नुपर्ने हुन्छ। देखाइरहेका छौँ। 5
है
खरपुर नम्बर 5, यही हो हाम्रो बसाइ। अब भरे यस्तै त हो नि होइन, यस्तै।
कस्तो यस्तो भयो भने त के खोज्छ?
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला।
ओहो
खाजा नास्ता,
ए भाइ यहाँ हेर्नु त, अलिकता तातो पानी दिनु न, बिमारीलाई हो ल, थोरै दिनु न,
तातो पानी। के भयो तपाईँलाई लेक लाग्यो?
लागेको छैन, घाँटी अलिक खराब हो भनेर।
जानकारी आयो है त।
यतिकै हिँड्ने दिनभरि हिँडिहाल्छ नि यतिकै।
सिधा भए त हुन्थ्यो नि, उकालो भएर पो त।
यतिको भए त जति पनि हिँडिहाल्छ नि होइन, उकालोमा चाहिँ अलिकति सास भर्छ के हो।
त्यतिको त जति पनि सक्छु म त। उकालो चढ्यो नि त।
यताउता घुमेर।
चन्दनबारी। तपाईँ पनि यात्रामै हो? तपाईँको चाहिँ सरी खालको हो नि त, गोजीमा टक्क हात हालेर होइन। ए टेन्ट ल्याउनेहरूको यो रहेछ नि त सुविधा।
त्यसरी सुत्छ, त्यहीमा सुत्छन्, 4जना सुत्छन्, 6जना।
यो आफ्नो ल्याएको होला।
होइन, यहाँ राखेका पनि यो यस्तै हुँदो रहेछ नि तल थिए। तल चाहिँ मैले दबाई मारेको खाएँ।
यहाँ पर्याप्त मात्रामा होटलहरू खुलेका छन् र खाना र बस्नको खासै समस्या नभए पनि मानिसहरू हेरिकन फरक फरक मूल्य निर्धारण गरेको कारणले गर्दाखेरि मानिसहरूमा अलिकति चित्त नबुझेको अवस्था र गुनासोको अवस्थाहरू छन्।
त्यसो वर्ष।
यहाँ पदयात्रामा सरिक व्यक्तिहरूको स्वास्थ्य अवस्थालाई ख्याल राख्न भनेर नेपाली सेना र OUCRU Oxford University Clinical Research युनिटले को संयुक्त प्रयासमा यहाँ मेडिकल युनिट समेत खडा गरिएको छ। यहाँ मेडिकल टोली छ।
फेरि ऊ यस्तामा चाहिँ दिनुपर्छ।
लिएर मैले अग्लो चुली डाँडो भनेको यही हो त।
यही हो। कहाँदेखि आउनुभयो?
हामी नुवाकोट।
नुवाकोटदेखि हो?
हजुर।
कहिले हिजो हिँड्नुभयो?
हजुर हजुर।
अनि हिजो कहाँ बस्नुभयो बा?
हिजो यहीँ देउराली भन्ने ठाउँमा।
देउरालीमा बस्नुभयो? देउरालीबाट अहिले यहाँ आइसक्नुभयो?
देउरालीबाट यहाँ कडा हान्नुभएछ त, कति बजी हिँड्नुभयो?
हजुर। हामी 4:15 गएको भन्थ्यौँ मान्ने।
ए लु है, हामी त यही तल्लो घरमा।
तपाईँहरू कहाँ बस्नु भएको?
यही सिभिल भएको
हजुर
धेरै सुत्नु भयो, बेलुका ढिलो आइदिनु भएको थियो होला नि त।
होइन, धेरै सुत्नुभन्दा पनि छलफल पनि लामै चल्यो।
घर चाहिँ कहाँ हो? हजुर
यहाँबाट उदयपुर जिल्ला।
उदयपुर जिल्ला हो।
मान्नुपर्छ कि हेर, देउताले पनि कहाँसम्मलाई आफ्नो प्रख्यात बढाउनु भएको छ भक्तहरूलाई।
ध्रुवतिन्नम उदयपुर
ल यहाँबाट पानी
गाईघाट घर।
झर्ने हो। अनि ओह्रालो झरेपछि कुण्डमा बस्यो भने बिहान 4 बजी उठेर नुहाइधुवाइ होइन हुँदैन।
तल देखिएको दृश्य चन्दनबारी।
होइन दुइटा उसले फोटो खिचिरहेको छ, ए सेल्फी हानेछ उसले पनि। म सेल्फी हान्दैन। भुँडी काटो गर्लफ्रेन्डलाई देखाउनु पर्छ यो फोटो।
अहिले हामी 3500 मिटरको उचाइमा चढ्दैछौँ।
हो कि होइन? त्यहाँ मलाई त्यति आइहाल्यो, यति हेरिगयो भन्ने पनि लाग्छ।
देखिएको गणेश हिमाल चन्दनबारीबाट हामी लगभग 100 मिटरको उचाइ चढिसकेका छौँ र लगभग यो 3600 मिटरको उचाइमा हुनुपर्छ। यहाँ हिँड्न नसक्नेहरूले घोडसवारको पनि सुविधाको यहाँ उपयुक्त विकल्प छ।
अनि सर कहाँसम्मको यात्रा हो यो घोडामा?
बुद्ध मन्दिर
अनि कति लाग्नेछ सर?
त्यहाँ 1 घन्टा रे 5000।
होइन पैसो चाहिँ दाम। ए कहाँबाट चढ्नु भयो?
ऊ त्यहाँ
ए चन्दनबारी?
चन्द्रबारी होइन, ऊ त्यहाँ हेर्नु त,
यहाँबाट देखिरहेछ नि तल।
ए
हामी त्यहीँ बसेको हो, त्यहाँ आउनु कति गाह्रो छ ल त्यहाँ आउनु।
ल है ल है, तपाईँको घोडाको पछि पछि।
त्यहाँ उता ल नि त
भाइ यो घोडाको नाम के हो? खसी? ए टासी। टासी चल
हे प्रभु, बिचरा घोडालाई पनि कति
उसको कामै यही हो के
भाइ। अनि अर्को एकजना चढ्यो भने के गर्छ यो घोडाले?
हुँदैन, मिलेन नि।
सक्दैन है। घोडा चाहिँ कडा है, यत्रो उकालो गडप्पै हाम्रो यत्रो मोटो सरलाई बोकेर
घोडा पनि स्यास्या गर्दैछ।
स्यासा गर्दैछ घोडा हो भाइ। ए
हामी त्यहीँ बस्यो है, हामी कति गाह्रो लाग्यो त्यहाँ आउनु हेर्नु।
सर घोडा चढ्दाको अनुभव कस्तो हुन्छ हौ? डर हुन्छ हुँदैन भनेको है?
डर लाग्यो।
हुँदैन है। क्या मजा दृश्य छ यार।
कहाँबाट आएका हुन् विदेशी?
त्यही भएर हिँड्ने बेला धेरै बेर नबस्नु।
त्यो अग्लो चुचुरोमा पुग्नु पर्ने।
बसेपछि झ्याउ।
बुवा, ए बुवा,
पर्ने रे।
यो अग्लो चुचुरो कि यो घरहरू भएको चुचुरो?
पर्छ अरे।
यहाँ 800 छ है, 800 यहाँ छ है।